अङ्क ज्योतिष गुरु अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, जय शम्भो।
नमस्कार, जय शम्भो, नमन सबैमा। हजुर।
गुरु, यो पछिल्लो समय जस्तो अब यो चाहिँ अलिकति हर्कजी र बालेनजीको दुईजनाको बिचमा कहिलेकाहीँ अगाध एक किसिमको माया पनि देखिन्छ।
हजुर।
कहिलेकाहीँ त उहाँहरूको बिचमा एकदमै अब एकअर्कालाई कटाक्ष गर्ने भन्दा पनि बालेनजीको अलिक कम छ, हर्कजीले बेला बेलामा भनिराख्नुहुन्छ। अब यति बेला उहाँले चाहिँ अब सरकार यो सरकार असफलतिर गइसकेको छ, अब तुरुन्तै राजीनामा दिएर अब छोडिदिए हुन्छ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ कि दुईजनाको बिचमा किन यो अलिकति टसल छ त?
होइन, हर्कजीले अलि हतार गर्नुभयो जस्तो लागिरहेको छ मलाई होइन। किनभने उहाँले चाहिँ एउटा कस्तो भने अहिले जुन सुकुम्बासी माथि बस्तीमाथि डोजर चलाइएको छ, ध्वस्त भएको छ सुकुम्बासी बस्तीहरू होइन।
एकदम हजुर हो।
अब त्यहाँ चाहिँ अब सुकुम्बासी भन्दा पनि बढी त हुकुमबासी नै कै राज रहेछ होइन, देखिएको नि त, प्रमाणित भएर देखियो हेर्नु।
देखियो
किनभने तपाईँको भाडा उठाएर त्यहाँको लाखौँ भाडा चाहिँ महिनाको कलेक्सन गर्ने उठाउने गिरोह होइन। त्यहाँदेखि अझ त्योभन्दा पनि भयावह त त्यहाँनिर अब धर्म परिवर्तनका लागि चाहिँ विभिन्न खालका भनौँ न अन्य धर्महरूका चाहिँ ऊहरू होइन। अब त्यो अवस्थालाई चाहिँ एउटा कस्तो भने कसैमाथिको पनि प्रहार होइन, यो नियम कानुनलाई भन्दा माथि कोही पनि छैन भन्ने एउटा सुशासनको अनुभूति हो यो।
एकदम।
किनभने तपाईँको हुन त अब हामीले एउटा सुकुम्बासी बनेर हामीले आफूले आफूलाई पनि हेर्नुपर्छ कहिलेकाहीँ हेर्नु होइन।
हजुर हो।
त्यो गर्दाखेरि उनीहरूले पाएको यो पानी परिरहेको, यो चाहिँ उनीहरूको बस्ती बिगारिएको होइन, उनीहरूको केटाकेटी छोराछोरी चाहिँ रोइरहेको त्यो कारुणिक अवस्थामा त हामीले पनि अनुभूति गर्नुपर्छ हेर्नु होइन।
बाढीले बगाएको कुराहरू,
त्यसको लागि हामीले पनि सरकारलाई प्रेसर दिनुपर्छ, एउटा नयाँ
व्यवस्थापनको लागि, पुनर्वासको लागि,
पुनर्वासको लागि केही न केही पहल गरोस्। किनभने नेपाली नै के अरे हुन् ती सुकुम्बासी पनि होइन, अब विदेशबाट आएका त होइनन् हेर्नु, यहीँका नेपाली नै हुन् भनेपछि अब अहिले जुन स्थानान्तरण गर्ने भनेर जुन एउटा लगेर राखिरहेको छ, त्यहाँबाट पनि पहिचान गरेर वास्तविक सुकुम्बासीहरूलाई हामी बिचल्लीय पार्दैनौँ भनेर फेरि बडा अचम्म लागेको चाहिँ के छ भन्नुहुन्छ भने यो अहिलेको उसमा चाहिँ यो सुकुम्बासीले पनि एकदम निशर्त कि उनीहरूले केही शर्तै नराखिकन सरेन्डर गरे जस्तो उनीहरूले चाहिँ छोडिदियो कि शान्तिपूर्वक एकदमै त्यो भयावह अवस्था नभइकन धन भनौँ न एउटा धनको त अब क्षति पनि भयो होला कतिपय, तर एउटा कुनै पनि जनको क्षति नभइकन चाहिँ एउटा यो बडा मान्नुपर्छ यसलाई।
हजुर हजुर। हजुर, शान्तिपूर्वक, एकदम प्रतिवाद पनि गरेन, एकदम। मनोरमा चाहिँ अलिकति तनाव सिर्जना भयो अरे
होइन, त्यो पनि अब क्षति, अब मानवीय क्षति भएन, त्यसलाई नै ठुलो कुरो मान्नुपर्छ होइन।
एकदम।
यसलाई चाहिँ अब त्यो त असन्तुष्ट पोखिहाल्छ, अहिले पनि सोसियल मिडियामा पनि देखिन्छ अलिअलि होइन।
गुरु, तपाईँको ज्योतिषी हिसाबले ठ्याक्कै तपाईँले अब पटक पटक बालेनजीको पनि हेर्नु भएको छ, हर्कजीको पनि हेर्नु भएको छ, दुईजनाको बिचमा कतिको तालमेल मिल्छ?
यस्तो हो कि मैले पहिलादेखि एउटै कुरा भनिरहेको के भने बालेनजीको अगाडि आएर प्यार प्यार बोल्ने बानी छैन म पर्दा पछाडिको शक्ति हो, पर्दा पछाडि उहाँको चाहिँ छुट्टै, उहाँले के गर्ने भन्ने योजनाको टिम छुट्टै छ, त्यो टिमले जे भन्छ त्यो चाहिँ बालेन शाहबाट चाहिँ त्यो लागू हुने हो त्यो कुरा होइन।
छैन एकदम। एकदम तपाईँले जस्तो गोप्य रूपमा भन्दाखेरि नि यतिखेर के सार्वजनिक भएको छ भने कहिलेकाहीँ उहाँको त्यो पिएसओ अथवा सुरक्षा निकायलाई थाहा नै नभइकन बेपत्ता हराउनुहुन्छ भन्ने कुरा आइरहेको छ।
भनेपछि अब त्यही त, उहाँलाई चाहिँ मान्छे सामान्य तर काम असामान्य के, होइन, मान्छे सामान्य होइन, तपाईँ हामी जस्तै काम असामान्य उहाँले गर्ने होइन।
त्यही त है
उहाँलाई चाहिँ कस्तो भने अहिले उहाँको एउटा त्यो प्रवृत्ति हो उहाँको होइन, उहाँको प्रवृत्ति हाम्रो नेपालले मात्रै होइन विश्वले हेरिरहेको छ अहिले।
हजुर
बालेन कहाँ जान्छन् के चासोको विषय छ नि त अहिले होइन। अब
उहाँ गाडीमा हिँड्दा पनि ड्रोनबाट तपाईँको चाहिँ अब त्यहाँनिर होइन ऊ चाहिँ सुरक्षालाई फलोअप गरिरहेको हुन्छ भन्ने कुरा
हो सुरक्षा हेरिरहेको फलोअप गरेर हो। अब त्यो भएर अब हर्क साम्पाङको के छ भने हर्क साम्पाङलाई एउटा त मैले एउटा माथि पुग्न पाएँ कि किन गर्थेँ भन्ने एउटा ड्युटी चाहिँ छ उहाँमा होइन।
एकदम।
अनि उहाँले चाहिँ अलिकति केही कुराहरू उहाँलाई चित्त नबुझ्दो कुरा, अब सबै चित्त त सबैलाई त कहाँ चित्त बुझाएको छ र भने होइन। अब उहाँलाई चित्त नबुझेको कुरा चाहिँ उहाँले चाहिँ एकदम एकपल्ट होइन हजारपल्ट लेखिदिनुहुन्छ त्यही कुरा रिपिट गरेर होइन, त्यही कुरा लेखिया लेखी त्यही कुरा भन्या भने गरिदिनुहुन्छ।
हजुर हो।
अनि त्यसले गर्दाखेरि उहाँको आवाज चाहिँ अलिकति हर्क साम्पाङलाई चाहिँ के भएछ त, तर मलाई अघि बिहान एक दुईजनाले विदेशबाट पनि फोन गर्दै हुनुहुन्थ्यो होइन, हर्कजीलाई के भएछ साँच्चै तपाईँहरूको त्यहाँ देशमा बालेनजीले त राम्रै गरेको चाहिँ देखिन्छ भनेर मलाई फोन गर्दाखेरि फोनमा चाहिँ त्यो साथीले भन्दै मलाई ठ्याक्कै याद आयो कि होइन, हर्कले जुन एउटा विरोध गर्नुपर्ने एउटा जायज कारण नभइकन चाहिँ एउटा कि त विरोधको स्वरूप पनि छैन फेरि बजारमा, प्र्याक्टिकल त छैन नि उहाँको होइन।
ए हजुर। ए हजुर।
उहाँले चाहिँ अब सबै सोसियल मिडियामा चाहिँ उहाँले चाहिँ एउटा बकुलाको जस्तो टाइपको उहाँले जुन उ गर्नुभएको छ, उहाँको बढी जुन मैले भने नि उहाँको एउटा 6 नम्बर भएको हुनाले उहाँले बढी चाहिँ एउटा आफ्नो बोलीलाई नै प्रभावशाली बनाउन खोजिरहनु भएको छ कि।
त्यसले गर्दाखेरि बालेन शाहलाई त्यो कुरो मतलबै छैन। बालेन शाहले त भनेकै छन् नि त, म वान साइड लभ गर्छु म तपाईँलाई, तपाईँको यो श्रमवादलाई म चाहिँ सम्मान गर्छु भनेर चाहिँ अब के अरे श्रम संस्कृति पार्टीकै चाहिँ एउटा उसलाई चाहिँ एउटा प्रतिपक्षी नमानिकन सत्ता पक्षमा उहाँले त जोड्न खोजिरहनु भएको हो होइन।
हजुर हो, हजुर हो।
अब उपसभामुख पनि के उसलाई चाहिँ
अब व्यक्तिगत सम्बन्धको हिसाबमा उहाँहरूको राम्रै देखिन्छ।
त्यही त राम्रै उ थियो। तर यहाँनिर के भने सिद्धान्त त चाहिँ एउटा के हो भने, तर हर्क साम्पाङले चाहिँ कस्तो भने अब सानो काम गरेर सानो सानो काम गर्दै देशको विकास जाने हो भने पनि देशको विकास हुन गाह्रो छ कि होइन। किनभने एउटा पुल बनाएर एक ठाउँमा पुल, त्यस्ता काम त हजारौँ हुनु पर्यो एकैचोटि होइन।
त्यही त।
उहाँले चाहिँ एउटा
अब अहिले तपाईँको रोसीमा कहाँनिर त्यो चाहिँ अब बाढी गएर त्यहाँ ब्लक भएको छ अरे होइन, सडक अवरुद्ध भएको छ अरे।
हो
अब बालनजीलाई त्यहाँ हेर भनेर भनिराख्नु भएको छ होइन।
हो
त्यहाँ त तपाईँको चाहिँ उहाँको पनि ड्युटी होला नि त, उहाँ पनि त सुनसरीको मेयर होइन, के अरे माननीय होइन र यति बेला?
उहाँ हो नि, हो नि, हो त होइन। त्यही त उहाँको यो सरकारी संयन्त्रलाई कसरी परिचालन गर्ने क्षमता छ कि छैन भन्ने कुरामा भर पर्छ कि। प्रधानमन्त्री आफै गएर मैले सुनिरहेको थिएँ सुकुम्बासी बस्तीमा चाहिँ काहीँ केही चाहिँ अप्ठ्यारो पर्छ, राति राति त बालेन शाह हेर्न जान्छन् नि त्यहाँ, मैले सुनिरहेको थिएँ कि हो कि होइन चाहिँ थाहा छैन होइन।
ए
तर त्यहाँ चाहिँ ड्रोनबाट केहीबाट चाहिँ बालेन शाहले त्यहाँको पूर्ण निगरानी गरेर हुन्छन् कि त्यहाँ कोही केही अलपत्र परिरहेछन् कि अप्ठ्यारोमा परिरहेछन् कि होइन, त्यो पनि हेरेर एउटा बस्ती त सिद्धियो
ए हुनसक्छ, हुनसक्छ। प्रायः तपाईँको यसपालि पुलिसहरूको नि भूमिका एकदम समन्वय गर्ने, सहयोग गर्ने नै देखियो नि त है।
होइन। पुलिसले त उसलाई हान्नु नगइकन उसले हान्दै हान्दैन नि।
त्यही त।
पुलिसलाई भनेको त उसलाई जब हान्न अरूले जाने हो त्यसपछि उनीहरूले आत्मसुरक्षा लागि भनेर गर्नु भनेर त उनीहरूले गरेकै हुन्छ, नभए पुलिस मेरो साथी भन्ने त ऊ नै छ नि।
अब यति बेला तपाईँको बालेन समर्थक मानिने एकजना पूर्व सचिव हुनुहुन्छ, उहाँसँग एकदमै टसल परिरहेछ।
हजुर
विगत 4 वर्षदेखि उहाँहरूको अब कुलवार जस्तै हो, सोसल मिडियामा परिरहेको छ होइन।
हो
अनि यस अब ठ्याक्कै हर्कजीले के भन्नुभएको छ भने यतिखेर उहाँलाई चाहिँ अब गरिबलाई त्यसरी जोतेको नदेख्ने, अब ढेडमुखे भनेर यतिखेर कटाक्ष गरिराख्नु भएको छ हर्कजीले। फेरि अब तपाईँको चाहिँ अब उहाँले पनि पूर्व सचिवज्यूले पनि यतिखेर फेरि अर्को जवाब दिइसक्नु भएको छ। जब भूमाफिया एकजना चाहिँ इन्द्रबहादुर चामलिङ राई चाहिँ उहाँसँग भेटघाट भइसकेपछि अब तपाईँको हर्कजीको एकदमै व्यवहारै चेन्ज भयो भन्ने हिसाबले यतिखेर आइरहेछ कि समाचारहरू।
होइन, हेर्नु माफिया मात्रै नभन्नु, बिचौलियाको फेला परेपछि त नि तपाईँ हामी पनि खत्तम हुन्छौँ कि, त्यो कुरा चाहिँ मान्नु।
एकदम हजुर हो।
बिचौलियाले हामीलाई प्रयोग गर्ने हो तर होइन, जस्तो
धरानमा उहाँले साँच्चीकै भने जस्तो धरानमा पहिला तपाईँको त्यहाँ सुकुम्बासी बस्ती बसाउन खोज्दाखेरि खबरदार यो खोला छेउछेउमा बस्ती बसाउनु हुन्न चाहिँ भन्नुभएको रहेछ।
भन्ने मान्छे त हर्क साम्पाङ नै हो नि त होइन।
हो नि, हो
भनेपछि हर्क साम्पाङले त्यसरी रोक्ने मान्छेले अहिले चाहिँ नि यो काठमाडौँलाई चाहिँ एउटा नयाँ एउटा चाहिँ बालेन सिटी अथवा जे सिटी हो एउटा चाहिँ अब सौन्दर्यताको हिसाबले, प्रकृतिको हिसाबले, प्रदूषणको हिसाबले होइन, अब गुन्डामुक्त क्षेत्र एउटा चाहिँ शान्तिपूर्णको हिसाबले चाहिँ एउटा स्वस्थ बनाउँ र त्यस्ता खालका चाहिँ नि अव्यवस्थित बस्तीहरूलाई चाहिँ हटाएर चाहिँ एउटा व्यवस्थापन गरौँ भन्दै गर्दाखेरि होइन, यसमा हर्क साम्पाङको आपत्ति चाहिँ कहाँबाट आयो त भने, कहाँबाट भनेपछि उहाँको आपत्ति केमा मात्रै भने अघि तपाईँले भने जस्तो कहीँ न कहीँ उहाँमा कुरा सुन्ने र सुनाउनेहरू बढी बिचौलियाको बिचमा पर्नुभयो कि होइन, त्यस बिचमा पऱ्यो भने त त्यो त उहाँ होइन हर्क साम्पाङजी मात्रै होइन कि तपाईँ हामी पनि हामीलाई प्रयोग गर्न बिचौलियाले थाल्यो भने नि हामी पनि हामी प्रयोग भएको थाहै पाउँदैनौँ कि, हामीले नि अन्तिममा रिजल्ट हेरेपछि मात्रै ओहो म त प्रयोग भइरहेको छु क्या भन्ने कुरो थाहा हुन्छ।
एकदम हजुर हो, एकदम हो, देखियो देखियो। होइन कुरा आएको छ, उहाँहरूको बिचमा आएको कुरा हामीले छलफलमा ल्याएको मात्रै हो यहाँनिर। हजुर एकदम। अब बानेश्वरको तपाईँको देवीनगरमा चाहिँ उहाँ बस्ने रहेछ होइन।
हजुर
जहाँनिर सिनामङ्गलमा तपाईँको उहाँले चाहिँ अलिसान तीन तलाको घर बनाएर भाडा उठाएर खाने रहेछ त्यो मान्छे।
हो, अब हेर्नु
हेर्नुहोस् है, त्योसँग साँठगाँठ देखियो अब हर्कजीको यता।
होइन,
फेरि तपाईँको त्यहाँनिर चर्च पनि 3टा भत्कायो भन्ने कुरा आयो होइन। मनोहर
चर्च धर्मको मैले अघि धर्म किन जोड्नु भनेर बढी कुरा नगरे हो, किनभने हामी अब आध्यात्मिक लाइनमा छौँ, हामी अब धार्मिकमै छौँ होइन।
एकजना संस्थापकले तपाईँको विरोध पनि गर्नुभएको छ।
अब यो धार्मिक द्वन्द्व फैलाउनु बेकार हो होइन। त्यहाँ सुकुम्बासी बस्तीमा अब त्यो चर्चको चाहिँ एउटा लगेर चाहिँ स्थापना गरेको थियो, अब उनीहरूको मन्दिर भनौँ अब के हो उनीहरूको गर्ने ठाउँ होइन।
त्यही त, त्यही त। हजुर हो,
अब त्यसलाई चाहिँ अब अहिले सुकुम्बासीमा हटाउँदै गर्दा त्यो पनि पर्न गयो होइन। त्यो कुरोमा उनीहरूले स्वीकार पनि गरेका छन्, कुनै विरोध पनि छैन छन चाहिँ होइन।
पढ्न गयो एकदम।
तर पनि
होइन एकजना अभियन्ता त तपाईँको अब विरोध गर्छु भनेर लागि परिसक्नु भएको छ मनोहर
होइन, अब धार्मिक चर्चहरू अब त्यहाँ अब चर्चहरू भत्काइँदा मठ मन्दिर पनि भत्काइनुपर्छ, अब पुरातात्विक छैनन् भने है फेरि होइन, त्यो चाहिँ एउटा काखा पाखा चाहिँ गर्न मिल्दैन, किनभने राज्य
एकदम। तर कम्तीमा तपाईँको एउटा त्यहाँ बन्दै गर्दा, संरचना बन्दै गर्दा त कहाँ बन्दैछ भन्ने कुरा पनि याद राख्नु पर्थ्यो होला नि त।
होइन उनीहरूले त मौकाको फाइदा हेरेर गरे हो नि त। अब त्यहाँ सुकुम्बासी बस्तीमा चाहिँ अब सुकुम्बासी जनतालाई पनि धर्म परिवर्तन गराउन सजिलो होइन, उनीहरूलाई केही अलिकति दियो भने उनीहरूलाई पनि हुने त्यो प्रलोभन भनौँ न, सानो प्रलोभनमा पनि फस्ने भयो नि त होइन उनीहरू सुकुम्बासीहरू।
ए हुनसक्छ हो। ए
त्यो भएर पनि उनीहरू खेतीयोग्य ठाउँ हो होइन, त्यो भएर उनीहरूले चाहिँ त्यो ठाउँ प्रयोग गरे होलान् होइन।
उनीहरूको चाहिँ खेतीयोग्य ठाउँ भयो त्यो। त्यही त।
तर पनि अहिले हामीले अब साँच्चै हामीले पनि बुझ्छौँ धेरै कुराहरू होइन, हामीले पनि बुझ्छौँ, हामीले पनि धर्म, हिन्दू धर्म पनि बुझेका छौँ, क्रिस्चियन धर्म पनि बुझेका छौँ।
एकदम
हामी एउटा धर्ममा भन्दा पनि यो अध्यात्ममा बढी विश्वास गर्ने मान्छे हो होइन।
सबैको बुझिहाल्छ नि। एकदम
हामीले सबै यो कुनै पनि धर्म शत्रु हुँदैन, कुनै पनि धर्म आफ्नो हुँदैन, अर्काको नि हुँदैन। धर्म भनेको संस्कार हो सबैको आफ्नो आफ्नो।
एकदम
तर धर्म परिवर्तन गराउनु चाहिँ गलत हो होइन, किनभने हामी हिन्दू हौँ नि त। हिन्दूमा यहीँ देख्नु भएको छ नि, तपाईँहरूले देख्नु भएको छ कति क्रिस्चियनहरू आएर हिन्दूमा हामीले चाहिँ हिन्दुत्वलाई उनीहरूले बुझेर जान्छन्, कति पूजा गरेर जान्छन् हेर्नु है।
एकदम हो।
उनीहरू विदेशी पनि आइरहनु भएको हुन्छ, उनीहरू कहाँ कहाँदेखि विदेशदेखि आइरहनु भएको हुन्छ, उहाँहरू आएर पनि हिन्दू हिसाबले नै उनीहरू पूजा गरेर पनि जानुहुन्छ, कतिले दशाग्रह कटाएर पनि जानुहुन्छ होइन।
तपाईँ कहाँ त विदेशी पनि आएको देखिन्छ होइन? एकदम
भनेपछि यहाँ अब उनीहरूले अब केही कुरो पचाउनको लागि केहीको पैसा बजेटहरू आएर त्यो बजेट परिचालन हुनको लागि प्रयोग गर्छन्, अलग कुरा हो। धर्मभित्रभित्र चाहिँ केही पनि यो उ छैन, विभेद छैन के, सहिष्णुता छ कि यसमा चाहिँ, किनभने एकले अर्कालाई सम्मानपूर्वकै हेर्छन् होइन।
एकदम सहिष्णुता त छ नि हाम्रो। एकदम
तर अहिले चाहिँ धर्मको नाममा यो द्वन्द्व फैलाउने मात्रै काम हो कि, खालि एउटा चाहिँ आफ्नो वर्चस्वता देखाउने होइन, आफ्नो उ गराउनुको लागि मात्रै विभिन्न नाममा चाहिँ यो धर्मको नाममा, जातिको नाममा होइन, जसले द्वन्द्वलाई बढी प्रेरित गर्न खोज्छ त्यस्ताले मात्रै हो न्यु खोज्ने अनि काण्ड मचाउने
एकदम हो। अनि तैपनि तपाईँको यो बेलामा चाहिँ यति बेला तपाईँको नेपालमा यो किसिमको कुरा द्वन्द्व काहीँ पनि फैलिन पाएको छैन, यो राम्रो पक्ष पनि देखियो।
छैन हो।
अब यति बेला तपाईँको चर्च भएको कारणले गर्दा हर्कजीले विरोध गर्यो, उहाँ पनि अब चाहिँ होइन अब क्रिस्चियन हो भन्ने हिसाबले फेरि ब्लेम लाउन थालिसक्यो।
त्यो क्रिस्चियनमै हो, उता पनि जोड्यो होइन। यस्तो के हर्का सम्पाङ भनेको एउटा ब्रान्ड बनिसक्यो हेर्नु, हर्कबाद होइन। उहाँले आफ्नो ब्रान्डलाई कहाँ पुर्याउने भन्ने कुरामा अलिकति हेक्का चाहिँ राख्नुपर्छ जस्तो लाग्छ है मलाई, किनभने म पनि हर्कको विरोधी होइन, उहाँले श्रमलाई माया गर्ने श्रमजीवी मान्छे हो होइन।
एकदम त्यसको त तपाईँले जहिले नै एप्रिसिएट गरिराख्नु भएको छ।
त्यो हामीले जहिले पनि नमस्कार गर्ने ठाउँमा नमस्कार पनि गरेको छ हेर्नु। तर कस्तो भने अब जसको घरबारै सकिएर जो चाहिँ नि एउटा रङ्गशालामा गएर पानी परेको बेला पाल ओढेर बस्न तयार भए हर्क साम्पाङलाई के को छटपट्टि भयो फेरि होइन।
एकदम
उहाँले त उहाँ आफ्नो त जहाँ बस्नु भएको छ उहाँको त केही पनि भएको छैन भनेपछि उहाँमा चाहिँ को पुगेर भन्दा बिचौलियाहरूको कुरा सुन्न थाल्नु उहाँले। बिचौलियाहरूले चाहिँ कसरी प्रयोग गरिरहेको थियो धर्मको नाममा, जातको नाममा, त्यहाँ त प्रयोग गरिरहेको थियो नि त होइन।
एकदम
जो वास्तविक बिचरा अस्ति एकजना आमाले त्यही सोसियल मिडियामा हामीलाई त बालेनले जहाँ लान्छन् त्यहीँ जान्छौँ भनेर उहाँले भन्नुभएको छ हेर्नु है।
त्यही जान्छु भनेको छ।
उहाँ रुँदै भन्नुभएको छ, त्यो कति विश्वास के उहाँलाई, अगाध विश्वास। त्यो विश्वासघात चाहिँ बालेनले नि गर्नु भएन होइन।
त्यही त हो।
भोलि हामी नै त्यो आमाको पक्षमा हामी उठ्नुपर्ने हुन्छ, त्यो अवस्था चाहिँ आउनु हुँदैन।
होइन अहिले त यस्तो पो रहेछ त गुरु, जस्तो सोसल मिडियामा तपाईँको अब त्यहाँ सुकुम्बासी बस्तीमा अथवा बाहिर 20-30 रोपनी जग्गा भएको चाहिँ रियल सुकुम्बासी हो रे, जो अघि तपाईँले भन्नुभयो नि त्यस्तो आमै टाइपको चाहिँ नक्कली सुकुम्बासी हो भन्ने छ जस्तो ट्रेन्ड छ क्या अहिले सोसल मिडियामा, उल्टो छ क्या यहाँ
होइन त्यही त उनीहरू यहाँ बिचौलियाले अस्ति रवि लामिछानेले खिल निकाल्ने भनिरहेको थियो नि, खिल निकाल्ने भनेको यही हो कि उनीहरूले जहाँ जहाँ उनीहरूको चाहिँ उनीहरूको एउटा जरा गाडेर बसेका थिए उनीहरूले होइन।
निकाल्ने। त्यही
अब यस्तै गरेर अब तपाईँको निजामती सेवामा पनि छ हेर्नु, यस्तै गरी अब विभिन्न सङ्गठनहरूमा छ नि त उनीहरूले जरा गाडेर उनीहरू हरेक ठाउँमा छन् हेर्नु।
एकदम हरेक ठाउँमा छ।
नियुक्तिदेखि लिएर राजनीति नियुक्तिदेखि लिएर सबै कुराहरू उनीहरूको वर्चस्वता, उनीहरूलाई नै रिस उठ्छ हाम्रा कुरा यस्ता कुरा सुन्यो भने फेरि होइन।
एकदम हो। होइन गुरु, जति रिसाए पनि गाली गरे पनि हामी सत्यको पक्षमा हामीले देखेको कुरा छलफलमा ल्याउने हो, अरूले ल्याएको कुरा हामीले छलफलमा ल्याउने कुरा हो होइन।
उनीहरूले हो भन्नुपर्छ त तपाईँको हो, किनभने नि तपाईँको अब आज चाहिँ अब के अरे कर्मचारी उसमा चाहिँ सङ्गठनमा निजामती सङ्गठनमा भनौँ विशेष गरी काम हुँदो रहेछ त गर्दा के लाइसेन्स पनि निस्किँदो रहेछ त है, त्यो एउटै छैन, काम फटाफट हुँदो रहेछ त।
त्यही त एकदम हो, लाइन एउटै छैन, त्यही त भन्दैछु।
हिजो केले रोकेको थियो त? त्यो रोकेको चिज त भोलि फेरि प्रवेश गराउने कि नगराउने त? फेरि त्यही ल्याउने हो त, दुध दुहे जस्तो राज्यलाई चाहिँ सधैँ दोहन गरिरहने हो त होइन।
एकदम
भनेपछि बजेट कहिले छैन हेर्नु, ऋण मागेको छ, ऋण मागेको छ, अब आफू खुसी चाहिँ अब अनावश्यक ठाउँमा चाहिँ विकासका नाममा बजेट खर्च गरिरहेको छ हेर्नु होइन।
हजुर
भ्यू टावर भनेको छ, के टावर भनेको छ।
त्यही त
अब मलाई त लाग्दैछ यो खै रङ्गशाला के पनि अब भत्काउने उसमा पऱ्यो अरे, के कीर्तिपुरको भन्यो अरे।
त्यही कुरा आइरहेछ हो।
मलाई त यो बालेन शाह जङ्गिँदै जाँदाखेरि चाहिँ कहीँ जङ्गबहादुर बन्ने त होइन जस्तो पनि लाग्छ कि यो हाम्रो के अरे सुन्न धरहरा पनि भत्काउलान् कि जस्तो पो लाग्छ कि मलाई।
त्यही त, पहिलादेखि उहाँ त सेतो टावर सेतो टावर भन्दै हुनुहुन्थ्यो।
तर त्यता सेतो टावर सेतो टावर भनिरहेको होइन।
तर पनि एउटा पुरातात्विकलाई जोगाउनु पनि पर्छ। भएका संरचनालाई भत्काएर फेरि त्यहाँनिर पुनः बजेट खर्च गर्नु त्यो पनि बेकारको कुरा होला होइन, जनताको पसिनाको पैसा हो सबै होइन।
एकदम हो, पक्कै पनि हो। हजुर हो नि,
त्यो भएर अब त्यो कुराहरू जे भइसकेको छ त्यो कुराहरूलाई चाहिँ संरक्षण गरेर लानु त सरकारको पनि दायित्व कर्तव्यभित्र पर्छ। भोलि बालेन सधैँ रहँदा नि रहँदैन हेर्नु, भोलि अर्को आउँछ, अर्को आएर फेरि त्यो भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै गर्ने हो भने त त्यसको अर्थ पनि छैन नि त होइन, त्यो पनि गलत हुन्छ।
एकदम त्यो पनि गलतै हुन्छ जान्छ।
त्यो भएर अहिले जुन एउटा हर्क र उसको बालेनको चाहिँ एउटा टसल देखिएको चाहिँ एक छोटो समयको लागि केही मुद्दाहरूलाई लिएर मात्रै होला, अथवा हर्कजीलाई चाहिँ कोही यसै बिचौलियाहरूले गएर चाहिँ नि कहीँ चाहिँ उहाँलाई चाहिँ एउटा भनौँ न कुरा लगाएर उहाँलाई यसो गरौँ भनेर उहाँलाई नै मोटिभेसन गर्न थाल्यो कि होइन, त्यो पनि एउटा हुनसक्छ।
बालेनजीको बिचमा होइन, उहाँले त यति बेला सुकुम्बासीहरूको चाहिँ एउटा तपाईँको मोर्चा बनाऊ अथवा सङ्गठन बनाउन जरुरी छ, नभए चाहिँ सुकुम्बासीहरूलाई गाह्रो हुन्छ भन्ने हिसाबले कुराकानी गरिराख्नु भएको छ।
अनि कति बनाउने,
देशैभरिको मोर्चा बनाएर संयोजक चाहिँ संस्कृति पार्टीले हो।
उहाँले त्यो त नेतृत्व लिने मात्रै खोज्नु भयो नि त होइन। हिजोका नेताहरूले जे गरेको थिए त्यही गर्न खोजे होइन, उहाँले कस्तो कुरा गर्नुभयो कि फेरि मोर्चा बनाउने अनि संस्कृति पार्टीको अन्डरमा लाने।
त्यही त,
उहाँले फेरि के गर्न थाल्नु हो भनेदेखि हिजोको दलहरूले जसरी चाहिँ यिनीहरूलाई प्रयोग गरेर सुकुम्बासीलाई प्रयोग गरेर राजनीति गर्थे नि, उहाँले त्यो अवस्थालाई चाहिँ उनीहरूले छोडे, अब उहाँले चाहिँ सुरु गर्न लाग्नु फेरि।
एकदम
अनि पुरानै परिपाटीलाई कन्टिन्यू गर्ने हो भने त परिवर्तन चाहिँ कहाँ आयो त फेरि होइन, परिवर्तन कहाँ आयो?
त्यही त हो।
उहाँले हिजोका दिनमा एक त अहिले विरोध गर्दाखेरि चाहिँ आफू पपुलर हुन्छ भन्ने त विरोध गर्दाखेरि पपुलर हुनु किन विरोधै गर्नु पर्यो पपुलर?
होइन, हजुरले भने जस्तो बरु हर्कजीले सक्नुहुन्छ भने यसो अब श्रम के अरे होइन, जुन चन्दा उहाँले उठाइराख्नु भएको छ नि विभिन्न काममा, त्यस्तो चन्दा सङ्कलन गरेर वास्तविक सुकुम्बासी पीडितलाई चाहिँ यतिखेर राहत गरिदिए हुन्थ्यो क्या होइन?
हजुर होइन र त्यो त जरुरी छ त अहिले होइन।
त्यही त हो, सरकारले सक्ने गरिहाल्छन्
अहिले त राज्यले सरकारले बिचरा प्लेट कि बट्टामा भात दिएको रहेछ त्यहाँ अटन्न, हामी नेपाली त हो होइन, ढिँडो भात मकैको भात जे खाएर पनि भुँडीभरि खाने चलन छ हेर्नु हाम्रो होइन, विदेशीको जस्तो पाउरोटी टोक्दै हिँड्ने चलन छैन।
यो बट्टामा हो, हो नि, त्यही त हो।
अनि भातले पुगेन रे भनेर त्यहाँ चाहिँ कराएर सुनेको थियो है रङ्गशालामा।
अनि हो,
भनेपछि अब बरु तिनीहरूलाई चाहिँ पुग्ने गरी भात त खान दिनु पऱ्यो कम्तीमा होइन, त्यो व्यवस्था बरु मिलाऊँ न सबैले गरेर के के गरेर हुन्छ, कन्ट्रिब्युसन गर्ने ठाउँ होस् होइन, कम्तीमा खाने बस्नेको त व्यवस्था त होस् त तिनीहरूलाई।
त्यही त हो नि। होइन गुरु, तपाईँले भन्दा मलाई पटक पटक याद आउँछ, कतै देशको चाहिँ अब यहाँ न्याय लाए पनि तपाईँको कतै शङ्कास्पद छ कि भन्ने खालको कुरा तपाईँले पटक पटक उठाउँदै गर्दा नि, अब यति बेला तपाईँको बालेनजीले के भन्नुभयो भने रियल सुकुम्बासीलाई हामी जग्गा दिलाउँछौँ भनेर पहिला भन्नुभयो, त्यसपछि डोजर लगाउनु भयो।
हजुर
अब अहिले आएर तपाईँको सर्वोच्चले खबरदार सरकारी सम्पत्ति सुकुम्बासीलाई दिन मिल्दैन भनेर भन्न थालिसकेको छ। यो के हो भने के खासमा चाहिँ अब
यो यस्तो छ कि न्याय एउटा कस्तो रहेछ भने नि, एउटा कस्तो भने यिनीहरूले एउटा कुरा हुन त अब यो गणतन्त्र प्रजातन्त्र लोकतन्त्र के के तन्त्र हो होइन, जे जे तन्त्र भने पनि यो जुन संविधान धेरै चाहिँ नेपालीहरूले बलिदान पुगेर बनिएको संविधान होइन, यो संविधान चाहिँ खास भन्यो भने यो अहिलेको व्यवस्था सिर्जना गरेकै यही संविधानले हो कि, किनभने यो संविधानले चाहिँ के गरेको छ भनेदेखि अब यो आफू अनुकूल बनाएका छन् के पार्टीहरूले होइन।
त्यही त, त्यो पनि हो,
त्यतिखेर अहिले राज्यको हितमा भन्दा पनि जनताको हितमा भन्दा पनि यो जनता माथि होइन, एउटा राजालाई हटाए सबै आफू राजा हुने कि।
त्यही देखियो, विकासको बाधक मात्रै देखियो के।
अब तपाईँ मजाले ती मिटिङ बसेका छन्, मिटिङ भत्ता भनेका छन्, के भनेका छन् उनीहरूले चाहिँ त्यो हेर्नु न सुविधा हेर्नु होइन, महँगी बढ्यो महँगी भत्ता सभासदहरूलाई मन्त्रीहरूलाई है।
त्यही त, हजुर हो, त्यही त,
त्यही परिपाटीभन्दा अरू चाहिँ के परिपाटी थियो त? अहिले त्यस्तै भूभू मन्त्रीहरूका हेर्नु न, पिएसओ सिएसओ गाडी साडी सबै कुरो सुविधा छ उनीहरूलाई, उनीहरूलाई महँगीको नि केही टच छैन हेर्नु, उनीहरूलाई के फरक परेको छैन।
एकदम हो नि, हजुर हो,
उनीहरूलाई मन्त्री भए बेलामा पनि हामीले देखाएको छैनौँ त, कति मन्त्री त मन्त्रालय के अरे मन्त्री क्वार्टरबाट चाहिँ कार्पेटदेखि लिएर विभिन्न सामान प्रेसर कुकर राइस कुकर सबै उठाएर गाडीमा हन्डी मन्डी जम्मै लिएर गएको छन् हो कि भन्नु त देखेको हो नि त त्यो कुरा होइन।
एकदम हो नि,
भनेपछि अर्को मन्त्री आउँछ, अर्कोले पनि भात पकाएर खानालाई चाहिन्छ, यो राज्यको सम्पत्ति हो भन्ने कुरो त दिमागमा त छैन रहेछ हेर्नु होइन।
चाहिन्छ नि, हो नि, त्यो त तपाईँको चाहिँ अब महावीर पुनको पालामा पनि देखिहाल्यो नि, सबै किनेर ल्याएको थियो नि त होइन, रहन्छ नि त।
हो सबै किन रहेन रहेछ नि त होइन।
त्यही त,
भनेपछि यो चाहिँ परिपाटी कस्तो भने राज्यलाई कसरी हुन्छ दोहन गर्ने मात्रै, दोहन गर्ने मात्रै
दोहन गर्ने हो। तपाईँले भने जस्तो सबभन्दा बढी त प्रशासनले दोहन गरेको छ, नेताहरूले पनि दोहन गरेको छ, सबै मिलेर दोहन मात्रै गर्न थाल्यो।
हो दोहन गरेका छन्, सबैले गरेका छन्। यस्तै यो परिपाटीलाई चिर्न त्यति सजिलो त छैन हेर्नु।
एकदम।
अहिले बालेनले यदि जुन अब बालेन सुदन,
गुरु अलिक समीक्षा गरिदिनु न, अब यो तपाईँको 100 दिन लगभग 1 महिना भयो होइन, बालेनजी ठ्याक्कै आउनुभएको 1 महिना भयो होइन, 30 दिनको कामलाई धेरैले मूल्याङ्कन गर्न थाल्नु भएको छ, तपाईँले चाहिँ कसरी लिनुहुन्छ, कसरी बुझ्नु भएको छ?
हजुर हजुर 1 महिना 7 दिन भयो हजुर। अब मैले त यो एउटा कस्तो भने आमूल परिवर्तनकै रूपमा लिएको छु मैले चाहिँ एउटा, किनभने एउटा कस्तो भने अब अघि तपाईँले भने जस्तो कतिपय रूपमा यो न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका यो चाहिँ यिनीहरूको समन्वय पनि रहेन रहेछ।
एकदम।
खासमा चाहिँ एउटा हेर्नु न, बाटामा यहाँ एउटाले आउँछ, एउटाले आउँछ खन्छ होइन, अर्कोले आउँछ फेरि 15 दिनपछि अर्को आउँछ फेरि खन्छ होइन, अनि फेरि त्यतिकै छोडेर हिँड्छ टालटुले, एउटाले आउँछ पिच गर्छ, फेरि 10-15 दिन फेरि आएर पिच गर्छ, त्यहाँदेखि बडा रमाइलो कि अब त्यहाँनिर एउटाले फेरि त्यो कस्तो भने त्यो समन्वय हुन नसकेको कि त्यो, किनभने त्यो बजेट हुँदो रहेछ, त्यो बजेट सकाउनको लागि आफू आफूले अनुकूलमा मान्छेलाई काम भइरहेको जस्तो लाग्ने, तर पैसा जनताकै खर्च भइरहने, अनि त्यसपछि त्यसमा त्यही नगऱ्यो भने घुस पैसा नआउँदो रहेछ, फेरि घुस पनि नआउने, भ्रष्टाचारको केन्द्र त्यही हुँदो रहेछ।
देखिन नि, हो नि। हजुर। हजुर, हो नि।
त्यो भएर पटक पटक यो राज्यलाई चाहिँ यो सिस्टमै बनिसक्यो कि यो सिस्टमलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा एक लाइन भनौँ न एउटै उसमा चाहिँ धारमा चाहिँ ल्याउने जुन प्रयत्न अब गरिरहेछन् बालेन सरकारले
एकदम। त्यही त हो। अनि त्यो डिपार्टले तपाईँको एउटै संयन्त्रभित्र राखेर समन्वयमा काम गर्नु पर्यो क्या।
राखेर हो। त्यसको चाहिँ बरु कि त अब न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबैको एउटा हायर एउटा कमिटी बनाएर हुन्छ कि होइन, त्यसरी चाहिँ नि अब जसरी हुन्छ हाम्रो उँधोतिर लागेको अर्थतन्त्रलाई उकास्नु पनि पर्छ, हेर्नु उँभो पनि लानुपर्छ होइन।
एकदम। एकदम।
भनेपछि यो यसको लागि त विभिन्न उत्पादनका क्षेत्रहरू, मलको क्षेत्रहरू, कृषिलाई कसरी अगाडि लाने, अनि कृषिबाट उत्पादन भएका चिजहरूलाई व्यवस्थापन कसरी गर्ने, त्यसको बजार कहाँ छ, जुम्लामा फलेका स्याउलाई बजार कसरी निर्माण गर्ने, ठाउँमा कसरी पुर्याउने, अब पूर्वतिर फलेका तरकारीहरूलाई कसरी चाहिँ बजार दिने होइन, त्यो त बल्ल नै कृषकहरूले एउटा पाउँछन्।
हजुर हो। एकदम। हजुर हो।
अब उत्पादन गर्यो गोलभेडा चाहिँ लगेर बाटा फालिदिनुपर्छ, हेर्नु उत्पादन गर्यो दुध चाहिँ बाटा फाल्नुपर्छ, न यातायात न केही छ भनेपछि यहाँ त हिजोको दिनमा त त्यो ल्याउने, अब खाने हो हस्पिटल जाने, अब यस्तै भयो सबैको चल्यो नि त त्यो है।
एकदम। अनि हो। हजुर हो। अनि विषादीले भरेको चिजहरू ल्याउने यहाँनिर, त्यो खाने अनि बिरामी हुने, हस्पिटल जाने, त्यही त हो।
तपाईँ हेर्नु न, स्कुलको कुरा अहिले इन्डियामा चलेको छैन। इन्डियामा अहिले जुन बोर्डिङ स्कुल सरह नै उसलाई भनौँ, बोर्डिङ स्कुललाई चाहिँ खारेज गर्ने अथवा यही कुरा भारतमा तर्कको रूपमा उठिरहेको छ हेर्नु।
ए
यो चाहिँ यो बालेन सरकारले गरेको एकदम सही छ, हाम्रो इन्डियामा पनि त्यही गर्नु पर्यो भने उनीहरू त्यो लागू गर्नु भयो एकदम कटिबद्ध भएर लागेको छ र त्यो त दिन्छ नि त उनीहरू, हो गर्छन् नि त उनीहरूले पनि।
एकदम। त्यो त राम्रो कुरा त तपाईँको चाहिँ होइन अनुसरण गर्छ नि त।
भनेपछि यहाँ चाहिँ के भने सरकारी स्कुलमा कलेजमा युनियन के भनिदियो त्यो ध्वस्त बनाइदियो, अनि त्यहाँबाट त्यो हुने खानेका ए यो सरकारीमा नहुने रहेछ भनेर बोर्डिङमा लानै पर्यो।
त्यही त, एकदम। हजुर हो।
बोर्डिङ कसको भन्दा तिनै नेताको हेर्नु होइन, उनीहरूको त त्यो गरी खाने ठाउँ चाहिँ के भयो भने यो चाहिँ उनीहरूको जुन एउटा व्यवसायलाई चाहिँ उनीहरू ध्वस्त बनाउँदैछन् होइन।
एकदम व्यावसायिक भयो। त्यो हजुरले भने जस्तो अहिले सीमा क्षेत्रमा इन्डिया व्यापारीहरूको त व्यापारै छैन, सुनसान छ अरे के।
व्यापार सुनसान छ अरे त्यहाँ अब होइन, त्योमा अब कतिपय कुराहरू त अब मान्छेको जीविकोपार्जनसँग जोडिएका कुराहरू होइन, किन महँगीको मारमा हामी तपाईँ हामीदेखि लिएर सबै छौँ होइन, तपाईँ हामीदेखि लिएर सबै खेपिरहेछौँ, दुई चार पैसा भए पनि सस्तोको लागि पारिपट्टि गएर ल्याउने, अब त्यो समय गइरहेको आइरहेको हो।
त्यही त। जाने हो। हजुर।
अब त्यो पनि केही न केही अब त्यो एउटा कस्तो हुन्छ भने यसमा चाहिँ राज्यको संयन्त्र कानुन नियम एक ठाउँमा होला होइन, मानवीयता पनि अर्को पक्ष हुन्छ कि यो कुरामा चाहिँ म चाहिँ त्यसरी हेर्छु, किनभने
हजुर हो। तपाईँले भने जस्तो अलिक सहज गर्नुपर्छ, हल्का खुकुलो गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ आइरहेछ यो।
थोरै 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 हल्का खुकुलो गर्नुपर्छ सही।
बरु तपाईँको नाकामा जति पनि त्यो चाहिँ एकदमै ऊ छ नि, अब तपाईँको त्यहाँ हो हो हो,
किन भन्नुहुन्छ भने नि व्यापारको लागि त ल्याउँदैन नि त होइन, जस्तो व्यापारीको लागि त पटक पटक ल्याउँछ नि, एक पटक ल्याउनेले त कहाँ व्यापारको लागि ल्याउँछ त?
त्यही त हो नि।
म गएर एक बोरा चामल किनेर ल्याउन पाउने कि नपाउने त होइन? मलाई यता किन्दाखेरि त्यही कुरा महँगो पर्छ, पारी गर्दाखेरि मसँग पैसा पनि छैन, भात पनि खानु पऱ्यो होइन, त्यस्ता मान्छे पनि त होला नि त होइन, त्यस्ताको पहिचान त हुन्छ नि त।
हजुर हो।
किन उनीहरू त्यो सुरक्षा निकायको काम चाहिँ के त डन्डा हान्ने मात्रै त होइन हेर्नु, उनीहरूले नि यो सधैँ हिँड्ने हो, यो कालो बजारी गर्न लागेको हो, यो भ्रष्टाचारी हो, त्यसले भात चामलको भातै पकाएर खान ल्याएको भने त बुझ्नु पऱ्यो त्यति कुरा त।
एकदम थाहा भइहाल्छ। हो, बरु त्यो त भन्सारमा सेटिङ गर्नेलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नु पर्यो के, होइन?
हो सेटिङ गर्नलाई चाहिँ कडा हो, बिचौलियालाई
यहाँ त ट्रकका ट्रक बिचौलियाहरू आउँछ नि त त्यहाँ।
बिचौलिया आउँछन्, उताबाट दुई ट्रक चार ट्रक माल लिएर आउँछन्, हमारा माल आ रहा है तुम चाहिँ वहाँ छोड्दो भने चाहिँ त्यो सेटिङले काम गरिहाल्यो।
त्यही त, एउटाको इन्ट्री गर्यो, अरू सबै भएर छोडिदियो।
गऱ्यो गऱ्यो 2-4 हजार रुपियाँ पैसा दियो उनीहरूलाई पाइहाल्छ, धेरै दिनु नि पर्दैन फेरि होइन।
एकदम। अब यहाँ त भन्सार छुटाउने विभागै हुँदो रहेछ, नेरोडतिर कता कता गयो भने होइन।
हो हो त। अनि त्यस्ता त्यस्ता खोलेर बसेका बिचौलियाहरूले गर्दाखेरि यो सबै कुराहरू चाहिँ नि एउटा ऊ थियो होइन।
त्यही त।
अहिले अब बालेन सरकारको एउटै कुरामा चाहिँ मैले एउटा विरोध गर्ने पनि कुराहरू छ, जस्तो यो जुन महँगीको जुन एउटा अहिले जुन एउटा अघिदेखि हामीले एउटा कागती हामीले पानी खान खोज्यो भने हामीले पानी खान एउटा कागती कति लियो थाहा छ?
हो नि, चरम सीमामा पुगेको छ।
25 रुपियाँ लियो, 25 रुपियाँ एउटा कागती लियो भने अब केरापछि कागतीको पालो आएको थियो अब होइन।
25 रुपियाँ पुगिसक्यो। अनि त्यही त,
अब यो महँगी चाहिँ यो कहाँबाट भइरहेछ होइन, यो के छ यसको यसमा होइन, यसलाई चाहिँ अलिकति अब बालेन सरकारले सहज रूपमा यसलाई चाहिँ अब नेपाली जनतालाई यस्तो मारमा पारेर औषधिमा भयो होइन, जुन आधारभूत कुराहरूमा भयो, अब यो सेवा अन्य कुराहरूमा चुरोटमा बढायो, उसमा बढायो, त्यो मतलब भएन, रक्सीमा बढायो, त्यो कुरो मतलब भएन होइन, खानेले तिरेर किन्छन्।
मुख्य त इन्धन नै हो, जोडेको इन्धन हो होइन। एकदम हजुर हो, एकदम।
तर जुन एउटा आधारभूत कुराहरूमै चाहिँ एउटा चाहिँ अप्रत्याशित रूपले मूल्य वृद्धि भएको छ यसमा
त्यो हजुरले भने जस्तो बरु अरूमा कर बढाएर त्यसको सब्सिडी, त्यसको रकम लगाएर आयल निगमलाई केही सब्सिडी दिएर त्यो तेलको मूल्य समायोजन गरौँ न होइन, त्यो पनि गर्नु।
दिएर हो है, त्यो कुरालाई अहिलेको अहिले हेर्न पर्यो कि भोलि भयो भने धेरै घन्टा बितिसक्छ कि होइन।
त्यही त हो, एकदम।
यो कुरोलाई चाहिँ यो महँगीको मारमा चाहिँ नेपाली जनतालाई पार्ने काम गर्नु भएन होइन। यो चाहिँ एउटा हामीले पनि राजनीति यत्रो परिवर्तन भयो, केही न केही राहत गर्ने पर्ने ठाउँमा अब अरू त अरू चलिराखेकै छ जे पनि होइन, तर जुन हाम्रो भान्सामा जुन एउटा चाहिँ असर पर्न थालेपछि हामीले पनि एउटा विरोध त गर्नु पर्यो नि त होइन, डाँडे पुनि लिएरै उठ्नु पर्नेहरू पऱ्यो हेर्नु होइन।
एकदम। हजुर हो नि,
त्यो खालको अवस्था चाहिँ नआओस्, यसलाई चाहिँ काहीँ न काहीँबाट सम्बोधन होस्, गरियोस् होइन।
एकदम।
अरू कुराहरू मलाई ठिकै लागेको छ।
अब उसै त सुकुम्बासी अब तपाईँको अहिले भर्खर चाहिँ अब त्यो तातिरहेको होइन, गर्मीको बेला छ, तर साँच्चीकै भन्यो भने रियल सुकुम्बासी त एकदमै कमै देखियो है।
हो हो,
266
5000मा 300 जना चाहिँ रियल सुकुम्बासी हुने कि भन्छ कि अब त्यही त भनेपछि यो त एकदम
देखियो है, 266 परिवार मात्र दर्ता गर्न आयो।
हो, 266 परिवार मात्रै दर्ता गर्न भनेपछि अब यस्तो रहेछ कि त्यहाँ कस्तो भने सुकुम्बासीको नाममा हुकुमबासीले तन्त्र गरिराखेको भन्ने त कत्रा कत्रा स्ट्रक्चर हेर्नु न, अब त्यो सुकुम्बासी बस्तीमा लाखौँ चाहिँ करोडौँ खर्च गरेर बनाएको स्ट्रक्चरहरू हेर्नु है, घरै मजाको होइन।
अनि भाडामा लाउने रहेछ नि त है यहाँ, त्यही त। अनि घरै मजाको देखाएको छ। अनि
अब हुँदा हुँदा धर्मालय शुद्ध धर्मशाला शुद्ध लगेर स्थापना गरेका होइन।
हजुर हो,
अब त्यो हिम्मत कहाँबाट आउँछ यिनीहरूलाई होइन,
एक हिसाबले भन्दा त्यो त तपाईँको अतिक्रमण मात्रै होइन, कब्जा नै गर्ने हिसाबले चाहिँ बसेको देखियो नि त।
कब्जा नै गर्ने हिसाब नै हो नि त्यो। तपाईँको त्यहाँ चाहिँ त्यति मात्रै हो र तपाईँ किनबेच शुद्ध हुन्थ्यो अरे त्यहाँ ठाउँ किनबेच के 50 लाख 60 लाख 1 करोडमा होइन, त्यो ठाउँ किनबेच के अब फलानाले अब म त्यहाँबाट पैसा सुकुम्बासीमा पैसा कमाउँदै गएँ, मैले अरू थप्दै चरा किन्दै जाने भयो कि, अनि भाडामा लाउँदै गर्ने भए मेरो महिनाको आम्दानी बढ्न थाल्यो।
एकदम। ए किनबेच हुने ए हजुर बनिहाल्यो।
त्यस्तो पनि हुँदो रहेछ हेर्नु।
ए
अब त्यो भएर अनि उनीहरूलाई अब यहाँ राजनीतिले चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिरहेको थियो, संरक्षण गरिरहेको थियो।
संरक्षण गर्दै बस्यो हो,
ल केटा हो यतिजना चाहिँ लिएर आऊ है, 200 500 जना भनेपछि त्यहाँबाट वारवाते मान्छे हस् भन्नु, मान्छे चाहिँ वारवाते आउने हेर्नु होइन।
हस् भनौँ होइन। त्यही त,
मर्ने पनि तिनी सुकुम्बासी हुन् कि फेरि भोलि पुलिसको चाहिँ उ गर्ने ज्यादती भयो भनेर होइन, मर्ने पनि तिनीहरू।
एकदम हो,
अनि त्यहाँ उनीहरूलाई के नि के नेताहरू चाहिँ पानी माथिको ओभानो कि जहिले पनि होइन, उनीहरू आफू प्रयोग भएको थाहा छैन।
एकदम हो,
तर यति भन्दै गर्दा पनि यत्रो आवाजहरू हामीले भन्दै गर्दाखेरि ती सुकुम्बासीलाई, ती वास्तविक सुकुम्बासीलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो रात साँझ नभनिकन उनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पुनर्वासको चाहिँ व्यवस्था गरिदिनु पर्यो,
एकदम पुनर्वास गरिदिनु पर्यो कि। पुनर्वास पनि तपाईँको अलिकति रोजगारी सहित गरौँ न।
रोजगारी सहितको हो
कम्तीमा तपाईँको 4 जनाको परिवार छ भने 1 जना 2 जनाले त सरकारले कतै कतै व्यवस्था गरिदिन्छ नि होइन।
होइन। यस्तो के सुकुम्बासी, यस्तो के सुकुम्बासीको भावना हामीले नबुझ्ने हो नि त।
त्यही त,
हामी सुकुम्बासीभन्दा तल्लो वर्गको म किन भन्नुहुन्छ यो साँच्चै मैले किन सुकुम्बासीभन्दा तल्लो वर्गको मैले आफूले आफूलाई किन भनिरहेको छु भने सुकुम्बासीलाई त सरकारले अर्को ठाउँ स्थानान्तर गर्ला भन्ने आश त छ नि होइन।
हो नि, तपाईँ हामी सबै हो नि। त्यही त हो,
हामीलाई त त्यो पनि आश छैन, सधैँ छैन, आश पनि छैन कि, किनकि म सुकुम्बासीमा छँदा पनि छैन।
एकदम हो।
अब त्यहाँ पछि अहिले पछिल्लो समय मैले कता कता सुनिरहेको थिएँ सुकुम्बासी रियल सुकुम्बासी भन्दा अरू चाहिँ नाम नयाँ टिपाउनु गइरहेको छन् हेर्नु है।
गएर नाम टिपाउन गइरह है,
अनि अब हामी त अब अध्यात्ममा छौँ हेर्नु, हामीलाई रुखको मुनि काहीँ पनि यसो बस्न पाइयो भने पनि अब त्यो रुखकै बोटमा पनि हामी त ध्यान गरेर अब हामीलाई त के नै चाहिन्छ भने होइन, त्यो गरेर बस्ने मान्छे खासै त्यो लोभ पनि छैन।
भइहाल्यो एकदम। हजुर
सरकारले यस्तो दियो उस्तो दियो त्यो भौतिक सुखको उसको मतलब पनि छैन होइन। र पनि भनेको अब हामीले आफैले अनुभूति गर्न सकिन्छ नि त कुन अवस्थामा पुग्यो भने। उनीहरू त त्यो अवस्थामा छैनन् हेर्नु, उनीहरूलाई त अब नेपाली हो, टन्न खानुपर्छ, टन्न उ गर्नुपर्छ, त्यो उसमा हुनु उनीहरू आध्यात्मिक पनि होइनन् होइन।
एकदम हो, हजुर हो नि, हो
भनेपछि अब उनीहरूको व्यवस्थालाई चाहिँ नि एउटा सहज हुने गरेर सरकारले कहीँ न कहीँ के गरेर हुन्छ, कता हुन्छ होइन, चाँडोभन्दा चाँडो त्यो घन्टा मिनेट सेकेन्ड नबिताइकन त्योमा चाहिँ काम गरेर देखाओस् कि त्यो चाहिँ एउटा हामीले हेर्न चाहेको कुरा त्यो पनि हो।
एकदम हो। अब गुरु जस्तो हामीले अब छलफल गर्दै गर्दा बालेनजीको अब यो कदम पनि अब सफलतापूर्वक राम्रै मानियो। जबसम्म तपाईँको रियल सुकुम्बासीको पुनर्वास हुन्छ अथवा चाहिँ अपार्टमेन्टमै लगेर राखे पनि उनीहरूको रोजगारको ग्यारेन्टी हुनु पर्यो होइन।
ग्यारेन्टी हुनु पर्यो, गरी खाने वातावरण त बनाउनु पर्यो नि।
दुई छाक खाने ठाउँ चाहिँ वातावरण बनाइदियो भने यो कदमलाई पनि हामी सराहनीय मान्छौँ।
हो
यसो भन्दै गर्दा नि अब यति बेला तपाईँको चाहिँ अब जुन हिसाबले सरकारले ऋण लिँदैछ, वैदेशिक एडिबीबाट लोन पास गर्दैछ, कतिपयले यो सुकुम्बासी बस्तीसँग जोडेको कुराहरू पनि आउँदैछ।
एकदम हजुर।
धेरैले के पनि भन्न थालेको छ भने अब यो बस्तीहरू सबै हटाएपछि मात्रै वैदेशिक लगानी आउने भएको कारणले गर्दा सुकुम्बासी बस्तीमा हानियो भन्ने खालको कुराहरू पनि गरिरहेछ। यो कतिको सत्य हो आफ्नो ठाउँमा छ। तर तपाईँको एउटा कुरा के छ भन्दाखेरि तपाईँलाई टेक्निकल पनि नलेज छ, मैले त्यसकारण सोधेँ तपाईँलाई। जस्तो अब सरकारले यो डिजिटल नेपालको रूपमा चाहिँ अब अहिले बढाउनको लागि, विकास गर्नको लागि एडिबीबाट अर्बौँ रुपियाँ ऋण लिँदैछ होइन।
हजुर।
त्यो लगानी गरिसके पछाडि तपाईँको चाहिँ अब यो सबै डिजिटल्ली रूपमा हाम्रो डाटाहरू चाहिँ अमेरिकाले बसेर त्यहीँबाट चाहिँ अब हेर्न मिल्ने तरिकाले मिलाउनको लागि बालेनजीलाई लोन प्रोभाइड गरेको हो भन्ने कुरा चाहिँ एउटा आइरहेको छ। यो घटना, यो भनाइलाई तपाईँ के सत्य मान्नुहुन्छ?
अब हेर्नु, यो चाहिँ कस्तो छ भने नि, अब अमेरिकाको लागि भन्दा पनि डिजिटली जुन तपाईँले कुरा गर्नुभयो नि, यो चाहिँ कस्तो भने हुन त अब त्यसकै लागि हो होइन। मुख्य कुरा भनेको कस्तो भने डिजिटलको दुरुपयोग, एकजनाले दुरुपयोग गरिदियो भने देशै एकैजनाले बेचेर हिँड्ने मिल्दो रहेछ हेर्नु होइन, डिजिटल्ली है।
एकदम ए सही कुरा हो
किन भन्नुहुन्छ भने अस्ति ब्याङ्कको खाताको कुरा हामीले गरिरहेको छौँ नि होइन।
एकदम।
अस्ति ब्याङ्कको खाता त सबै हाम्रो ब्याङ्कसँग छ, मलाई पनि थाहा छैन कति आउँछ कति जान्छ के भन्छ, मलाई पनि थाहा छैन, ब्याङ्कलाई त थाहा छ।
हजुर, त्यही त हो,
भनेपछि ब्याङ्ककै कर्मचारी फटायो, ब्याङ्ककै कर्मचारीले फटाइ गरिदियो भने त मेरो त सबै लिक हुने भयो, आउट हुने भयो।
हुन्छ। तपाईँको व्यक्तिगत डाटा पनि त्यो विवरण सबै त्यही हुन्छ
त्यो त सबै त्यही हुन्छ त। भोलि चाहिँ तपाईँको अब देशकै चाहिँ एउटा देशलाई चाहिँ एउटा डिजिटल युगमा जानु पनि पर्छ हेर्नु, डिजिटल युगमा। त्यही भएर विदेशमा चाहिँ एउटा डिजिटल्ली पनि स्ट्रङ बनाएर जाने एउटा जुन एउटा ह्याकर भन्छ नि, ह्याकर।
एकदम।
अब यहाँ त ह्याकरले कतिको ह्याक गरेर अब हामी नेपालीहरू सिक्ने क्रममा छौँ होइन। एउटा मुला हरायो होइन, अब दुनियाँ आइरहेको हुन्छ।
बेला बेलामा ब्याङ्कबाट पैसा हरायो भन्ने त आइरहेको छ नि।
विदेशीहरूमा पहिला पहिला चाहिँ घरमा गएर खुकुरी सुकुरी बन्दुक लिएर हतियार गरेर चोरी डकैती हुन्थ्यो हेर्नु।
त्यही त, अहिले त ल्यापटपबाटै
आजभोलि त्यो गर्नै पर्दैन कि उनीहरू एउटा ल्यापटपमा कोठामा बसेर उनीहरूले सबै कन्ट्रोल गरेर त्यो चाहिँ ह्याक गरिदिन्छन् उनीहरूले।
एकदम।
त्यो ह्याकिङको त्यो सिस्टममा त्यो त्यसरी चाहिँ कसैले जिम्मा लाउनु र त्यो भनेको त तपाईँले भनेको जस्तो त नहोला होइन। त्यस्तो त अब उसैलाई जिम्मा दिएर सबै उसैले कन्ट्रोल गर्ने त्यो त नहोला।
अब यहाँ तपाईँको लाइसेन्सको केसमा पनि धेरै कुरा उठाएको थियो नि, तपाईँले याद पाउनुभयो होला होइन।
हजुर
लाइसेन्स बनाउने बेलामा पनि हाम्रो डाटा चाहिँ बाहिर गयो, त्यहाँबाट मिसयुज हुनसक्छ यताउता।
होइन, त्यो त यस्तो के सर्भर जहाँ छ त्यहीँ हुने हो कि त्यो हामीले तपाईँको डाटा सेन्टर छ नि एउटा बल्ल बल्ल, त्यो पनि हाम्रै पहलमै बन्यो है, त्यो पनि हाम्रै साथीहरूले बनाउनु भएको, कता कता हुनुहुन्छ अहिले होइन।
त्यही त। ए हजुर हजुर।
त्यो सुरुमा बनाउँदाखेरि त्यो डाटा सेन्टर सिंहदरबारभित्रको बनाउँदाखेरि म पनि त्यहाँ छु होइन, म पनि थिएँ।
ए
भनेपछि त्यो डाटा सेन्टरमा चाहिँ क्षति नपुऱ्याउँ के के भनेर डाटा सेन्टरै सकिएपछि त सबै सकियो कि सबै डाटाहरू सकियो हेर्नु।
एकदम हो,
अब फिजिकल त अब डढेर सकिहाल्यो होइन, अब डिजिटल डाटा पनि त्यसरी सकियो भने त सकियो, केही पनि प्रमाणै रहँदैन भनेर त्यो डाटा चाहिँ सेन्टरमा चाहिँ केही नगर भनेको पनि सुनिन्थ्यो अस्ति के के कता कता होइन।
एकदम हो, एकदम हो,
तर यो कस्तो भने डिजिटलमा चाहिँ एउटा यो सेक्युरिटी, साइबर सेक्युरिटी भन्छ नि, साइबर सेक्युरिटीको त अहिले अब तपाईँको भनौँ न साइबर सेक्युरिटीको अनसेक्योर भएको कारणले विभिन्न आत्महत्याहरू बढेको छ हेर्नु, विभिन्न ह्यारेसमेन्टका कुराहरू छन् होइन।
एकदम।
अब तपाईँको पहिला पहिला त्यस्तो ऊ थिएन, अब कतिपय चाहिँ अब नग्न तस्विरहरू, नग्न फोटोहरू प्रकाशित गरिदिने, भिडियोहरू बार्गेनिङ गरिदिने होइन।
हजुर हो, भिडियोहरू हो
त्यसमा चाहिँ अब कतिपय कुराहरू चाहिँ तेरो फ्ल्यास गरिदिन्छु, प्लेटफर्म नै त्यही बन्यो, हनी ट्र्याप गर्नेहरूले चाहिँ उनीहरूले गुप्त रूपमा भिडियो फोटोहरू खिचेर होइन।
एकदम। विशेष तपाईँको हनी ट्र्याप गर्नेहरूले यो बढी मात्रामा युज गर्छ एकदम।
अरू त के कुरा गर्नुहुन्छ, तपाईँको वाट्सएपमा अहिले विदेशीहरूले चाहिँ अब जुन उनीहरूले यही पेसा गर्छन् होइन, उनीहरूले चाहिँ अनुहार मात्रै देखाएर कुरा गरे भरमा उनीहरूले चाहिँ त्यो के अरे निलो फिल्म होइन बनाएर चाहिँ उनीहरूले चाहिँ तयार गरेर साथीहरूलाई पठाइदिएर त्यतिसम्म बदनाम बेइज्जत चाहिँ गर्ने यो चाहिँ एउटा ह्याकर भनौँ न, एउटा ह्याकरहरूको एउटा सिस्टम त हुन्छै हुन्छ।
हजुर हजुर एकदम। त्यो तपाईँले भने जस्तो त्यो छ। अब अनलाइन ठगी छ, उपहार चिट्ठा पर्यो भनेर पैसा हाल्न लाउने धेरैको रुवाबासी छ।
अनलाइन ठगी छ हो, हाल्न लाउने विभिन्न गेमहरू गर्ने।
मैले तपाईँलाई भन्न खोजेको नि, जस्तो अब यो हिसाबले एउटा ब्लेम लगाइरहेछन् कि जस्तो हुन त अब तपाईँको डाटा बेच्ने यहाँको तथ्याङ्कको हिसाबले भन्ने कुरा त यो पहिलादेखि यो आइएनजिओ जसले जे जे भने पनि आइएनजिओको कामहरू तपाईँको डाटा सङ्कलन गरेर कुनै ठाउँमा पठाउँथ्यो।
हजुर
अब यो रियालिटी कुरा नै हो होइन, विदेशमा त थाहा हुन्छ नि त कुन ठाउँको विकट ठाउँको यताउता सबै कुराहरू।
हो। तर
अब डिजिटल्ली पनि जान्छ कि भन्ने खालको।
एउटा कुरा चाहिँ तपाईँले अहिले हामीले यो कुरा गर्दै गर्दाखेरि बालेन शाहबाट चाहिँ यो काम होला जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने बालेन शाहको गतिविधि हेर्दा पनि होइन, किनभने उहाँको गतिविधिले चाहिँ अहिलेसम्म देखेको भनेको यो सुशासनलाई मात्रै दह्रो बनाउनुपर्छ, हामी नेपाललाई नै दह्रो बनाउनुपर्छ भन्ने लाइनमै गइरहेको जस्तो लाग्छ कि उहाँलाई डाटा बेचौँला। किनभने उहाँले जसरी एमसिसी के एसपिबी खै के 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 होइन उहाँले चाहिँ खारेज गर्दै गर्दाखेरि होइन त्यो कुरोलाई चाहिँ
एकदम एमसिसी त खारेज गर्नु भएको छैन, चलिरहेछ त्यो।
एसपिपी के एसपिपी कि के नगर्ने भन्ने होइन, त्यो खालको एउटा उहाँको इन्ट्रेस्ट त बाइपास भयो नि त होइन।
एसपिपी चाहिँ सम्झौता नगर्ने भन्ने खालको कुराहरू।
भनेपछि उहाँले चाहिँ देशलाई बेच्ने भन्दा पनि देशलाई संरक्षण गर्ने तर्फ नै अहिले चाहिँ देशलाई समृद्धि बनाउने तर्फ नै गएको हो जस्तो लाग्छ कि मलाई चाहिँ, मैले नढाँटिकन भन्दाखेरि, किनभने मान्छेले आकलन गर्ने
एकदम। अनि धेरैको आशंका चाहिँ अब त्यो पैसा जस्तो मानौ 28 अर्ब रुपियाँ पैसा ल्यायो भने त्यो पैसा अब कृषि उद्यममा लाउने कि अथवा अन्य फ्याक्ट्रीतिर लाउने कि त्यता लगाइदिएको भए हुन्थ्यो भन्ने
यस्तो के आशंका जे पनि गर्न पाइन्छ हेर्नु, आशंका गर्नलाई छेको थुनछेक हुँदैन।
त्यही त।
यो लोकतन्त्र, गणतन्त्र, संविधान यही हो, बोल्न पनि पाइन्छ, जसले जे बोले नि भयो होइन। तर वास्तविकता के हो त्यो हेरेर गर्नु पऱ्यो नि त कुरा गर्दाखेरि होइन।
एकदम।
हामीले वास्तविकता हेर्दाखेरि डिजिटल नेपालले जबसम्म हामीले डिजिटल्ली हामी डेभलप हुँदैनौँ तबसम्म हाम्रो विकासको अनुभूति हामीले गर्नै सक्दैनौँ कि। जस्तो आजभोलि मान्छे किन हामीले साइबरको अघि त्यत्रो कुरा गर्दा नराम्रा कुराहरू त त्यो भयो, राम्रो पक्ष कति छ कति छ। अहिले पैसा बोकेर हिँड्नु पर्दैन, मनी ट्रान्सफर तुरुन्तै ब्याङ्कबाट क्यास ट्रान्सफर हुन्छ हेर्नु होइन।
हुन्छ हुन्छ।
अब एउटा सामान मलाई अहिले कुनै मन पऱ्यो भने मैले चाहिँ ट्याक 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 गर्दाखेरि यहीँ आइपुग्छ हेर्नु होइन, यहीँबाट चाहिँ बाहिर मलाई कहीँ जानु पर्यो गाडी यहीँ आइपुग्छ
तर यस्तो भयो कि अब तपाईँलाई अलिकति सहरमुखी भएको जस्तो लाग्दैन गुरु? सहरमुखी भएको जस्तो लाग्दैन बढी मात्रामा डिजिटलहरू?
होइन। सहरमुखी यस्तो हो, यस्तो गाउँमै बसेर
यो दुई चारवटा डाँडा काटेर जाउँ न, अब मेरै गाउँतिर तपाईँको अहिलेसम्म राम्रोसँग टावरै टिप्दैन।
होइन, त्यसलाई त अब त्यो पनि डिजिटलाइजमै पर्छ होइन। त्यो पनि एउटा महावीर पुनहरू जस्ता पनि अब काम गरिरहनु भएको छ उहाँहरूले पनि, उहाँलाई थाहा छ होइन।
त्यही त।
त्यो अब टावरलाई कसरी स्ट्रङ बनाउने, डाटालाई कसरी स्ट्रङ गर्ने, कसरी के गर्ने भने डाटा सेन्टरहरू यो हाम्रो पो यहाँ नेपालमा एउटा मात्रै छ त, त्यो पनि यत्रो यत्रो छ हेर्नु होइन। विदेशमा त हरेक सिटी जनकपुरमा छुट्टै, विराटनगरमा छुट्टै, धरानमा छुट्टै, यो त डाटा सेन्टरले चलाएर आउँछ सबै। अब ट्राफिकको किन पुलिस विदेशतिर पुलिस रोडमा ट्राफिक देखिन्छन् भन्नु भयो तपाईँले, त्यो त एउटा रुमबाट एउटाले कन्ट्रोल गरेर आउँछ, सबै हेर्छ कहाँ के भएछ, तुरुन्तै यो परिचालन हुन्छ, मोबिलाइजेसन त्यसरी हुने हेर्नु।
एकदम। त्यहीँबाट कन्ट्रोल गर्ने हो। एकदम।
अब यहाँ कहाँ चाहिँ नि अब म फलाना, अब यहाँ पहिला पहिला चाहिँ धागो बाँधेर मान्छे मऱ्यो भने धागो बाँधेर चिठी आउँथ्यो कि, त्यो युगमा चाहिँ म त्यही ठिक थियो त्यहीँ बस्छु भनेर त कहाँ विकास हुन्छ त होइन।
भइएन त्यो त।
अब त्यो धागो बाँधेर चिठी गएपछि कति महिनौ भइसक्छ, अनि बल्ल कहिले पुग्ने हो, अनि बल्ल मरे मान्छे मरेछ ए भनेर थाहा हुने बल्ल, त्यो के काम के त्यतिखेरको चिठी पुगेर होइन।
त्यही त हो।
त्यस्तो खालको युग
होइन, पक्कै पनि समयअनुसारको यो विकास हुन जरुरी छ।
हजुर
हाम्रो एउटै मात्रै चाहना भनेको अब देशको महत्त्वपूर्ण चाहिँ तपाईँ हाम्रो डिटेलहरू विदेशमा सप्लाई हुनु चाहिँ भएन भन्ने मात्रै हो।
सप्लाई हुँदैन। त्यसका लागि त इक्विपमेन्ट नेपाल सरकारले खरिद गरेर राख्नु पऱ्यो नि त। अब लाइसेन्स छाप्नलाई मेसिन चाहिँ छैन। अनि यो छाप्दै भने पठाउनु परेन भने कम्पनीलाई, चाइनिज कम्पनी हो कि अमेरिकी कम्पनी हो कि, अब उहाँ हुन्छन् ठेकदार होइन। अब त्यो ठेक्का उसले लिएको हुन्छ, अनि त्यो ठेक्का लिएपछि तपाईँ हाम्रो डाटा त्यहाँ नपठाएर कसले कि त यहीँ मेसिन आएर यहीँ छापेर जाँदै जाँदैन नि त।
त्यही त।
त्यो व्यवस्था त नेपाल सरकारले गर्नु पऱ्यो नि त होइन। त्यति गर्न सक्दैन भनेदेखि अब त्यो बजेट के गरेर हुन्छ, त्यो किन्नु पऱ्यो, त्यो खालको यो बनाउनु पऱ्यो, मेकानिजम बनाउनु पऱ्यो। अनि त्यो मेकानिजम बनाउने खालको टेक्निकल मान्छे पनि चाहियो, फेरि अपडेट गर्ने मान्छे पनि चाहियो।
समग्रमा यसरी जाउँ गुरु, अब तपाईँको भनौँ न जति पनि लगानी छ यो पाएको चाहिँ अनुदानको पैसाहरू सबै देशमै युटिलाइज भएको राम्रो होइन।
हजुर
अब कतिपय डिजिटलको नाममा विदेशबाट आयातित गरेर विभिन्न चिजहरू ल्याउने र पैसालाई बाहिर पठाउने काम चाहिँ कमै होस्। सकेसम्म डिजिटल्ली तपाईँले भने जस्तो यो सिस्टम धेरै म्यानेज गर्न बाँकी छ, यसको लागि लगानी गरेर देशको विकास हुन्छ भने यो त स्वागतयोग्य कुरा भइहाल्यो।
एकदमै त्यो त हामीले कस्तो भने अब मैले अघि भने नि, अब शङ्का गर्न चाहिँ पाइयो हेर्नु होइन, तर मलाई अहिलेसम्मको गतिविधि हेर्दा, आजको दिनसम्मको गतिविधि हेर्दा त्यस्तो गर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
अब अन्तिममा चाहिँ गुरु हर्काजी र बालेनजीको यस्तै हो सम्बन्ध?
होइन, मिलिहाल्नुहुन्छ उहाँहरू, यो दुई चार दिन कसै कुरा के के भए उहाँहरू त्यस्तो हुँदैन। हर्कजी पनि चाहिन्छ बालेनजीलाई, हर्कजीको महत्त्व पनि बुझ्नु भएको छ नि त उहाँले होइन, उहाँले बुझ्नु भएको छ।
एकदम।
उहाँले दुई चार दिन यसो बाहिर बसेर अब चिया कफीको अब स्वाद छुट्टै पाउनुभयो होला होइन, चिया कफीको स्वाद उहाँलाई सकेपछि फेरि पुरानै स्वादमा आइहाल्नुहुन्छ नि,
एकदम हो। होइन, पक्कै पनि तपाईँको रियल गरिबी र रियल सुकुम्बासीले न्याय चाहिँ पाउनुपर्छ होइन, उनीहरूको पुनर्वास चाहिँ हुन जरुरी छ।
त्यसमा त कुनै दुई मतै छैन। एकदम एकदम
अन्य त्यसको नाममा हुकुमवासीलाई जुन हिसाबले कारवाही गर्यो त्यो चाहिँ स्वागतयोग्य नै देखिन्छ।
स्वागत योग्य छ एकदम।
र महत्त्वपूर्ण संवाद राखिदिनु भयो गुरुलाई धेरै धेरै नमन, प्रणाम।
हस्, नमस्कार, नमन प्रणाम सबैमा। हस्।